धरानमा विशेष गरी केही बेर अगाडि मात्रै हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफ्लेले हामीलाई जानकारी गराइसक्नु भएको छ। यसपटकको उपनिर्वाचनमा झन्डै 13,000 बढी मतदाताले भोलिको मतदानमा भाग लिनुहुनेछ र त्यहाँको स्थानीय जिल्ला निर्वाचन आयोगले त्यहाँ सम्पूर्ण तयारीहरू पुरा भइसकेको जानकारी पनि गराइसकेको छ। थप जानकारी लिन्छौँ सन्तोषबाट। सन्तोष,
स्मृति, हामी जानकारी गराउँ अघि।
जस्तो धरानमा यहाँले, हजुर सन्तोष, धरानमा यहाँले नै भनिहाल्नुभयो
स्मृति, हामीले अघि जानकारी गराइसक्यौँ। विशेष गरी अहिले मतदाताहरू थपिएको मैले जानकारी गराइसकेर यो बिचमा हामीले मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीसँग पनि कुराकानी गऱ्यौँ। धरानका सबै मतदान केन्द्रहरूमा र मतदान स्थलहरूमा चाहिँ मतदान अधिकृत लगायतका कर्मचारीहरू खटिसक्नु भएको अवस्था छ र मतदान सामग्रीहरू पनि सबै ठाउँमा पुगिसकेको अवस्था उहाँले जानकारी गराइसक्नु भएको छ। सँगै आज मात्रै निर्वाचन आयोगले नयाँ पत्र पठाएर विशेष गरी हिजोसम्म मतदाता परिचय पत्रको आधारमा मात्रै मतदान गर्न पाउने भन्ने खालको कुराहरू आइरहेको अवस्थामा आज मात्रै निर्वाचन आयोगले पत्र पठाएर जुनसुकै राष्ट्रिय परिचय पत्र भए पनि, नागरिकता लाइसेन्स भए पनि मतदाता नावली हुनेहरूले मतदान गर्न पाउने भन्ने उहाँले जानकारी गराइसक्नु भएको छ। धरानमा अहिले भोलिको लागि एकदमै उत्साहपूर्ण तरिकाले मतदानको लागि व्यवस्थित तरिकाले मतदान केन्द्रहरू स्थलहरू बनाइरहेको हामी यहाँ देख्न सक्छौँ। स्मृति, म अहिले धरानको 15 नम्बर वार्डस्थित ज्ञानचक्षु स्कुलमा रहेको यो मतदान केन्द्रमा छु। यहाँ चाहिँ व्यवस्थापनको लागि लाइनको लागि जुन भोलि मतदान गर्न आउनुहुने मतदाताको लागि व्यवस्थित लाइनको लागि यो बाँसको बेरा लगाएर बनाइएको अवस्था छ। त्यसै गरी यता हामी देख्न सक्छौँ स्मृति, यहाँ चाहिँ नयाँ मतदाता जो 13,571जना थपिनु भएको छ, उहाँहरूको नयाँ परिचय पत्र वितरणको काम भइरहेको छ। यहाँ बिहानैदेखि उहाँहरूले हिजोदेखि सुरु गर्नुभएको, आज पनि अधिकतम रूपमा उहाँहरू आइरहनु भएको छ। मतदाताहरू भोलि मतदान गर्नको लागि आफ्नो परिचय पत्र लिनको लागि बिहानैदेखि यहाँ आइरहनु भएको छ र यहाँ कर्मचारीहरूले जुन निर्वाचनमा खटिनु भएको छ उहाँहरूले यो चाहिँ बिहानैदेखि वितरण गरिरहनु भएको छ। अलिकति जानकारी गराउँ स्मृति, यो पटक धरान उपमहानगरपालिकाको मेयर पदका लागि र वडा नम्बर 7 को वडाध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। तत्कालीन मेयर तारा सुब्बाको निधनपछि खाली रहेको मेयर पदमा भोलि निर्वाचन हुँदैछ भने वडा नम्बर 7 का वडाध्यक्षको भुवन मोक्तान उहाँको मृत्युपछि खाली भएको वडाध्यक्ष पदमा पनि भोलि एकैसाथ निर्वाचन हुन गइरहेको छ। धरान उपमहानगरपालिकाभरि 79वटा मतदान केन्द्रहरू रहेका छन् भने 28वटा मतदान स्थलहरू रहेका छन्। 1200 भन्दा बढी सुरक्षाकर्मीहरू नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ भने आवश्यकता अनुसार नेपाली सेनाको समेत अहिले पेट्रोलिङ गरिरहेको अवस्था छ। यसलाई बढाएर आवश्यकता अनुसार अझै बढाउने भन्ने कुरा आएको छ। धरान अलिकति अघिल्लो पल्टका निर्वाचनहरूलाई हेर्ने हो भने सुरक्षाको दृष्टिकोणले अति संवेदनशील क्षेत्रको रूपमा पनि पर्दछ धरान उपमहानगरपालिका। योभन्दा अगाडि भएका निर्वाचनहरूमा विभिन्न निर्वाचन विरोधी विरोध गर्नेहरू, निर्वाचनलाई बिथोल्ने एउटा समूहहरूले बम विस्फोट गराउने, शङ्कास्पद वस्तुहरू राख्ने क्रमहरू देखिएको थियो। तथापि अहिले यो निर्वाचनको आजका मितिसम्म कुनै पनि त्यस्तो वस्तु फेला नपरेकोले धरान केही सुरक्षित महसुस गरिएको छ धरानमा। तथापि धरानका 99 मध्ये 40% भन्दा बढी केन्द्रहरूलाई अति संवेदनशील भनेर सुरक्षा व्यवस्था मिलाइएको छ। स्मृति,
उक्त मतदान स्थलमा तोकिएका मतदान केन्द्रहरूको लिस्ट चाहिँ त्यहाँ निकालेको छ होला प्रशासनले, आयोगले दिएको, स्थानीय निर्वाचन आयोगले दिएको त्यो लिस्ट यहाँसँग छ कि छैन? छ भने चाहिँ सरसर्ती केही त्यो मतदान स्थल र त्यहाँभित्रका मतदान केन्द्रहरू कुन कुन स्थानमा तोकिएको छ केही जानकारी गराउन सकिन्छ होला अहिले?
विशेष गरी साबिकको विष्णु पादुका, भालुङ्गा लगायत अहिलेको वडा नम्बर 20 भालुङ्गा केन्द्र लगायतका स्थानहरू अति संवेदनशील भनेर भनिएको छ। त्यसै गरी साबिकको पाँचकन्या जो अहिलेको 4 नम्बर वडा अन्तर्गत पर्छ त्यहाँ रहेका दुईटा मतदान स्थलहरूलाई अति संवेदनशीलको रूपमा चाहिँ भनिएको, अति संवेदनशील सुरक्षाका दृष्टिकोणले अति संवेदनशील मानिएको छ भने पानबारी क्षेत्रमा रहेका मतदान स्थलहरूलाई अति संवेदनशील भनिएको छ। त्यसै गरी धरानको वडा नम्बर 16 रहेका दुईवटा मतदान स्थलहरूलाई अति संवेदनशील भनिएको छ, जहाँ चन्द्र संस्कृत मतदान केन्द्रमा योभन्दा अघिल्लो निर्वाचनमा निर्वाचन मतदान भइरहेको अवस्थामा बम विस्फोटनसम्म भएको थियो। यी क्षेत्रहरूलाई विशेष गरी साबिक धरान भन्दा पनि धरानसँग पछि उपमहानगरपालिका हुँदा जोडिएर आएकाहरू पाँचकन्या गाविस।
र तत्कालीन पाँचकन्या गाविस र तत्कालीन विष्णुपादुका गाविस क्षेत्रमा रहेका मतदान केन्द्रहरूलाई भने अति संवेदनशील बनाइएको छ र सो क्षेत्रमा उच्च सुरक्षा व्यवस्था मिलाइएको जिल्ला प्रशासन कार्यालय सुनसरीका सिडिओ राजेश पौडेलले हामीलाई जानकारी दिनुभएको छ।
सुरक्षाकर्मी प्रशस्त मात्रामा खटाइएको छ भनिएको छ। सुरक्षाकर्मीको सङ्ख्याबारे केही जानकारी गराएको छ? त्यहाँ रहनुहुने नेपाल प्रहरी, सशस्त्र प्रहरी जो सुरक्षाको लागि खटिनुहुनेछ उहाँहरूको सङ्ख्याबारे चाहिँ केही जानकारी दिएको छ कि छैन प्रशासनले?
मैले स्मृति अघि पनि जानकारी गरेँ, 780 भन्दा बढी नेपाल प्रहरी परिचालन गरिएको छ। त्यसै गरी सशस्त्र प्रहरी पनि परिचालन गरेर 1200 भन्दा बढी नेपाल प्रहरी र सशस्त्र प्रहरी चाहिँ यो निर्वाचनको लागि विशेष निर्वाचनको लागि परिचालन गरिएको छ भने नेपाली सेनाले बाहिरी पेट्रोलिङ नेपाली सेनाले गर्नेछ र निर्वाचनको पहिलो घेरामा मतदाताहरूसँग नेपाल प्रहरी रहनेछ। त्यसपछि अर्को घेरामा सशस्त्र प्रहरी र बाहिर पेट्रोलिङमा नेपाली सेनाले पेट्रोलिङ गरिरहेको अवस्था छ। विगत धरानमा एक हप्तादेखि नेपाली सेनाले पेट्रोलिङ गरिरहेको छ, सशस्त्र प्रहरीले गस्ती गरिरहेको छ र नेपाल प्रहरी जो मतदान स्थलमा मतदान केन्द्रमा खटिनु भएको छ, विशेष गरी जुनियर अधिकृतको नेतृत्वमा प्रत्येक स्थानमा 10 देखि 15 जना र प्रत्येक केन्द्रमा 2 देखि 3 जना हतियार सहितका प्रहरीहरू परिचालन गरिएको छ। उहाँहरूले हिजोदेखि सबै मतदान स्थल र केन्द्रहरूमा पुगेर सुरक्षा दिइरहनु भएको अवस्था छ। स्मृति,
हुन्छ, अब समय भोलि बिहानबाट चाहिँ मतदानको प्रक्रिया सुरु गर्ने भनिएको छ। त्यहाँ ठ्याक्क तोकिएको समय यति बजेबाट यति बजेसम्म भन्ने छ, त्यो जानकारी चाहिँ त्यहाँका स्थानीय मतदाताहरूलाई छ कि छैन, के छ यसबारेमा चाहिँ?
विशेष सबैलाई जानकारी गराएको छ, बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म मतदान गरिने भनेको छ। र अर्को कुरा जानकारी गरौँ स्मृति, केही स्थानहरूमा विशेष गरी वडा नम्बर 4 का मतदान स्थलहरू अलिक टाढा भएर सार्ने भन्ने खालको दलीय सहमति योभन्दा अगाडि मुख्य निर्वाचन अधिकृत कार्यालयले दलीय सहमति गरेको भए पनि आज निर्वाचन आयोगले आचार संहिता विपरीत हुने भन्दै पुराना तोकिएकै स्थानमा गर्ने भन्ने जानकारी दिएको छ। र भोलि बिहानबाट सुरु हुने मतदानका लागि मतदाताहरू मतदान दिन तयार भएका छन्। धरानलाई समग्र रूपमा हेर्ने हो भने अघिल्लो स्थानीय तहमा नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली तत्कालीन नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको प्रतिस्पर्धा देखिएको थियो भने यो अहिलेको निर्वाचनमा दुई पार्टी एक भइसकेपछि पनि नेपाली काङ्ग्रेसका उम्मेद्वार तिलक राई र नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार प्रकाश राई बीचको मुख्य प्रतिस्पर्धा देखिने भएको छ। तथापि धरानमा सङ्घीय समाजवादीले पनि उम्मेदवारी दिएको छ, जो भूपू लाउरे समुदायबाट गजेन्द्र ईश्वरलाई उम्मेद्वारको रूपमा उठाएको छ भने सङ्घीय लिम्बुवान राज्य परिषद सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गतको सङ्घीय लिम्बुवान राज्य परिषदले पनि उम्मेद्वार उठाएको अवस्था छ। विशेषतः धरान समावेशी सहर समावेशी सहर भएकै कारणले नै जो चाहिँ समावेशी पार्टीहरू जसले चाहिँ आफूलाई चाहिँ विभिन्न समावेशिताको कुरा गरिरहेका छन् उनीहरूको पनि उपस्थिति यहाँ दरै राम्रै उपस्थिति हुने आकलन गरिएको छ। तथापि दुई पार्टी बीचको, दुई ठुला पार्टी बीचको प्रतिस्पर्धा भने एकदमै कडा देखिएको छ। स्मृति।
हुन्छ, हस्, धन्यवाद सन्तोष थप अपडेटको लागि। यतिखेर हामीसँग धरानबाट हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफ्ले जोडिनु भएको छ। धरानमा यसपटक झन्डै 13,000 बढी नयाँ मतदाता थपिने आकलन गरिएको छ र आज पनि भोलि बिहान 8 बजेबाट सुरु हुने मतदानको लागि आज पनि त्यहाँ नयाँ मतदाता परिचय पत्रहरू वितरणको कार्यक्रम यतिखेर जारी रहेको छ विभिन्न मतदान स्थलहरूमा र त्यहाँ तोकिएका मतदान केन्द्रहरूको सुरक्षा व्यवस्था मजबुत बनाउनको लागि सशस्त्र प्रहरी र नेपाल प्रहरी गरेर झन्डै 1200 भन्दा बढीको सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ भने आवश्यक परेमा थप नेपाली सेनाहरूले पेट्रोलिङ गर्न सक्ने भनेर पनि त्यहाँको प्रशासनले जानकारी गराएको छ। यतिखेर सङ्खुवासभातर्फ लाग्छौँ हामी। सङ्खुवासभाबाट हाम्रा टिभी जर्नलिस्ट ध्यान कुलुङ जोडिनु भएको छ।
हजुर,
ध्यान, सङ्खुवासभाको भोलि हुने उपनिर्वाचनको त्यहाँको स्थानहरूमा, त्यहाँको मतदान केन्द्रहरूमा सुरक्षा व्यवस्था के कस्तो तयार पारिएको छ, त्यहाँका सर्वसाधारणहरू भोटिङलाई लिएर के कति उत्साहित छन्, सरसर्ती हामीलाई अपडेट गराइदिनुहोस्।
सङ्खुवासभामा दुईवटा क्षेत्रमा चाहिँ निर्वाचन हुँदैछ। मकालु गाउँपालिकामा गाउँपालिका अध्यक्षको पदमा निर्वाचन हुँदैछ भने यता खानपारी नगरपालिकामा वडा नम्बर 3 को वडा अध्यक्षको पदमा चाहिँ निर्वाचन हुन गइरहेको छ। र सुरक्षाको कुरा गर्दाखेरि मकालु गाउँपालिका सुरक्षा हिसाबले चाहिँ अति संवेदनशील क्षेत्र घोषणा गरिएको छ। यद्यपि यता खानपारी नगरपालिका भने सामान्य अवस्थामा रहेको चाहिँ बताइएको छ सुरक्षा संयन्त्रले। मकालु गाउँपालिका विशेषतः यो भौगोलिक क्षेत्रको हिसाबले हेर्दाखेरि चाहिँ यो दुर्गम हो, अति दुर्गम भएकोले त्यो हिसाबमा चाहिँ अति संवेदनशील क्षेत्रको रूपमा चाहिँ घोषणा गरिएको छ, राखिएको छ भनौँ। त्यसै गरेर अब यसमा चाहिँ सुरक्षा व्यवस्था चाहिँ राम्रो गरिएको छ भनेर प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद दुलालले बताइसक्नु भएको छ। जसमा चाहिँ अब यो सुरक्षाको लागि मात्रै भनेर चाहिँ 300 जना सुरक्षाकर्मी चाहिँ खटाइएको छ। यो तिनवटै सुरक्षा संयन्त्रहरूको सङ्ख्या हो यो। यसमा चाहिँ पहिलो घेराभित्र चाहिँ नेपाल प्रहरीले सुरक्षा प्रदान गर्नेछ, त्यसभन्दा पछाडि सशस्त्र प्रहरीले सुरक्षा प्रदान गर्ने भनिएको छ र त्योभन्दा अझ बाहिरी भागमा चाहिँ नेपाली सेनाले सुरक्षा प्रदान गर्नेछन्। र यहाँ मतदाताहरू एकदम उत्साहित छन् र सुरक्षित छौँ भन्ने पनि अनुभूति गरेका छन् भन्ने खालका केही सुरक्षा यो विषय सुरक्षाको विषयमा हामीले कुरा गर्दाखेरि यो मतदाताहरूले पनि त्यो बताएका छन्। भनेपछि यहाँ चाहिँ उत्साहित छन्, सुरक्षित वातावरणमा मतदानको तयारी भइरहेको छ।
हुन्छ ध्यान, अब जस्तो त्यहाँनिर विशेष गरी योभन्दा अगाडि विगतका निर्वाचनहरूमा र त्यहाँको स्थानीय राजनीतिक सेरोफेरोलाई लिएर हेर्दाखेरि राजनीतिक दलहरू बीचको प्रतिस्पर्धा र त्यहाँ जो उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दिनुभएको छ उहाँहरूको उम्मेदवारीको लिएर के कस्ता प्रतिस्पर्धा हुने अथवा के कस्तो आकलन गर्न सकिने अवस्था छ?
दुई मध्येमा मकालु गाउँपालिकालाई बढी महत्त्वको साथ हेरेका छन् राजनैतिक दलहरूले। मकालु गाउँपालिकाको अध्यक्षको लागि 7वटा दलले उम्मेदवारी दर्ता गरेको छ भने यता खाँदबारी नगरपालिका 3 नम्बर वडाको लागि भने 2वटा दलले मात्रै उम्मेदवारी दर्ता गरेको छ। त्यसमा पनि चाहिँ यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली कङ्ग्रेस बीच तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। जस्तो मकालु गाउँपालिकाकै कुरा गर्ने हो भने नेकपाको तर्फबाट तेजबहादुर पोखरेल चाहिँ उम्मेदवारी उहाँले दिनुभएको छ। यता नेपाली कङ्ग्रेसबाट विमन पराजुलीले उम्मेदवारी दिनुभएको छ। यी दुई पार्टी बीच भने तीव्र प्रतिस्पर्धा हुने आकलन गरिएको छ र बढीजसो मकालु गाउँपालिकालाई नै यी दुई दलले पनि फोकस गरेर त्यहाँका चाहिँ नेता नेतृत्व कार्यकर्ताहरू पनि बढीजसो त्यहाँ चाहिँ एकीकृत भएर चाहिँ लागि परेको देखिएको छ। जुन चुनावी माहौल सुरु भएदेखि यता नै मत माग्नेदेखि लिएर हरेक काममा चाहिँ मकालु गाउँपालिकामा एक हिसाबले भने थुप्रिएको भन्दा पनि फरक पर्दैन। त्यो हिसाबले यहाँ जति सक्दो भएभरको चाहिँ शक्ति प्रयोग गर्ने तरिकाले चाहिँ लागिरहेको पाउँछौँ भने यता खाँदबारी नगरपालिकाको वडा नम्बर 3 को अध्यक्षको लागि नेकपाबाट भरत कुमार घिमिरेको उम्मेदवारी परेको छ। त्यसै गरेर नेपाली कङ्ग्रेसको तर्फबाट विक्रम गुरुङको उम्मेदवारी परेको छ। तुलनात्मक हिसाबमा हेर्ने हो भने मकालु गाउँपालिकालाई बढी प्राथमिकता दिएका छन् दलहरूले पनि यो खाँदबारी नगरपालिकाको तुलनामा। त्यसैले यो बिचमा यसरी तीव्र प्रतिस्पर्धा भइरहे पनि यी दलहरूमा सौहार्दता भने छ, एक आपसमा त्यस्तो आरोप प्रत्यारोप भन्दा पनि अब मिलेर मत मागौँ भन्ने लगायतका योभन्दा अगाडि जुन चुनावी कार्यक्रमहरूमा पनि त्यो खालको वातावरण भने हामीले देखेका छौँ।
हुन्छ ध्यान, हस् हस्, धन्यवाद यहाँलाई अपडेटको लागि। सङ्खुवासभाबाट हामीले भोलि हुने उपनिर्वाचनको अपडेट सरस्वती यहाँलाई जानकारी गरायौँ। ध्यान कुलुङ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट। बागलुङतर्फ लाग्छौँ। बागलुङबाट हाम्रा टिभी जर्नलिस्ट रबिना बोहरा यतिखेर जोडिनु भएको छ।
हजुर ज्योतिजी।
रबिना, बागलुङमा चाहिँ त्यहाँको स्थानीय मतदान स्थल मतदान केन्द्रहरूमा मतपेटिकाहरू पुगिसकेको छ छैन अथवा त्यहाँको सुरक्षा व्यवस्थालाई लिएर के कस्तो तयारी त अवस्थामा रहेको छ, यसबारे जानकारी गराइदिनुहोस्।
हजुर, अहिले बागलुङमा मतदान केन्द्रमा नै अहिले चाहिँ केन्द्रित रहेको छ र अहिले मतदान निर्माण केन्द्र निर्माण गर्ने र मतदाता परिचय पत्र वितरण गर्ने काम चाहिँ अहिले भइरहेको छ र निर्वाचन कार्यालयमा चाहिँ आजसम्म शुक्रबारसम्म नै मतदाता परिचय पत्र वितरण गर्ने भनेर चाहिँ निर्वाचन अधिकारीले जानकारी गराउनु भएको छ। र सरदर रूपले बैठक बस्ने र मतदान केन्द्र निर्माण गर्न र अन्य बैठक बस्ने लगायत चर्चाहरू पनि सुनिरहेका छौँ भने बागलुङमा दुईटा मतदान केन्द्र निर्माण भएको छ र अहिले प्रदेश 6 र गढीकाल नगरपालिकाको वडा अध्यक्ष पदका लागि चाहिँ बागलुङमा भोलि चाहिँ मतदान हुन्छ र यसको लागि लगभग तयारी चाहिँ भइसकेको चाहिँ निर्वाचन कार्यालयले जानकारी गराएको छ।
हस् हस्, धन्यवाद रबिना। टिभी जर्नलिस्ट रबिना बोहरा हुनुहुन्थ्यो बागलुङबाट। हामी आज दिनभर नै र भोलि दिनभर नै विशेष गरी मङ्सिर 14 गते विभिन्न रिक्त रहेका पदहरूमा उपनिर्वाचन हुन लागिरहेको छ। उपनिर्वाचनको यो पूर्व सन्ध्यामा र भोलि दिनभर हामी प्रत्यक्ष प्रसारणमा जुटिरहनेछौँ।